नेपाली सेनाले प्रहरीकरण विधिपूर्वक गर्छन्, सिधै हस्तक्षेप गरेर होइन। जसरी प्रहरीलाई बिस्तार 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 दलीयकरण गरे, पार्टीकरण गरे, नेताकरण गरे, त्यसै गरी नेपाली सेनालाई गर्छन्। र नेपाली सेना पनि यो देशमा प्रहरीकरण भयो भने हेर्नुहोस्, यो देशको अस्तित्व नै सङ्कटमा पर्छ। यो देश अफ्रिकाको कुनै मुलुक जस्तो द्वन्द्व र क्षेत्रमा परिणत हुन सक्छ। त्यो स्थितिमा जेनजी भाइ बहिनीको भविष्य के हुन्छ यो देशमा? यो कुरा उहाँहरूले बुझ्न अत्यन्तै जरुरी छ। र उहाँहरू शक्तिमा अब शेर भएर आउनुभयो भने हेरिराख्नुहोस्। अरू बेला पनि हामीले धेरैचोटि भन्ने गर्छौँ, राज संस्थाको मुद्दा चाहिँ यो भएन भने अब त सकिन्छ, अब त सकिन्छ भन्छौँ। तर यो पटक यदि नवीन समझदारी बेगर चुनाव भएर उहाँहरू फेरि शक्तिको वरिपरि आउनुभयो भने राज संस्थाको मुद्दा धेरै समय ओझेलमा पर्न सक्छ, धेरै लामो समय ओझेलमा पर्न सक्छ। कसरी पर्न सक्छ भने जसरी बल्गेरिया, यमन, तपाईँको रुवान्डा, बुरुन्डी, अफगानिस्तान, यो ग्रिस पहिला राज संस्था भएका देशहरू छन्, जहाँ अहिले पनि साना साना समूहमा राज संस्थावादी समूहहरू छन्, नभएका होइन, तर तिनीहरूको राजनीतिमा कुनै प्रभाव छैन। त्यस कारणले गर्दाखेरि उनीहरू शेर भएर आए भनेदेखि उनीहरूले नेपाली बाँकी रहेको एउटा सेनालाई पनि प्रहरीकरण गर्छन्। र हेर्नुहोस्, नेपाली सेना, तपाईँहरूलाई म अर्को कुरा भन्छु, राष्ट्र प्रमुख भनेर उहाँहरूले राष्ट्रपति जुन छान्नुभयो र अहिले पनि धेरै नागरिक समाजका अगुवाहरू, पत्रकारहरू र कैयौँ मानिसहरूलाई के लाग्छ भने होइन होइन, मेरो छोराछोरी किन राष्ट्रपति हुन नपाउने, होइन फलानु जातको छोराछोरी किन राष्ट्रपति हुन नपाउने भन्ने लाग्छ। त्यो त मलाई पनि लाग्छ, नलाग्ने होइन, तर मेरो धारणा ठुलो कि यो देशको 3 करोड जनताको हित चाहिँ ठुलो, 3 करोड जनताको शाखा सन्तानको भविष्यको हित चाहिँ ठुलो कुरा हो। र त्यो स्थितिमा उनीहरूले जुन राष्ट्रपति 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 भनिराखेको छन्, राष्ट्रिय सङ्कट परेको बेला आजसम्म नेपालको इतिहासमा, आधुनिक इतिहासमा यो एउटा गम्भीर सङ्कट थियो। यस्तो सङ्कट जहाँ नेपाली राष्ट्रियताका तीनवटा खम्बाहरू, यो सर्वोच्च अदालत, सिंहदरबार र संसद भवन मात्रै जमेको होइन। नेपाली राष्ट्रियता भनेको तपाईँ र मैले लगाउने लुगा मात्रै होइन, तपाईँले मैले बोल्ने भाषा मात्रै होइन, तपाईँ र मैले टेक्ने माटो मात्रै होइन। नेपाली राष्ट्रियताको प्रमुख तीनवटा खम्बा भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हो। र त्यो तिनैवटा राष्ट्रियताको खम्बामा 8 घन्टाभित्रमा भरमार आगो लाग्यो। त्यसरी ध्वस्त हुँदाखेरि त्यत्रो राष्ट्रिय सङ्कट पर्दा राष्ट्रपतिले राष्ट्रिय टेलिभिजनमा आएर राष्ट्रको नाममा सम्बोधन गर्न सक्नु भएन र राष्ट्रको अभिभावकत्व सेना प्रमुखले लिइदिनु पर्यो। नेपाल जुन किसिमको एउटा विविधतापूर्ण देश छ, नेपालमा गएको एक डेढ दशकमा जसरी सामाजिक संरचनामा चिरा चिरा परेको छ, नेपालमा राज्यको रूपमा जसरी राज्य क्षयीकरण भएको छ र नेपाल भूराजनीतिक रूपमा जसरी एकदमै संवेदनशील बिन्दुमा पर्न गएको छ, फेरि पनि एउटा या अर्को रूपमा राष्ट्रिय सङ्कट नेपालमा आउँछ। र जेनजी भाइ बहिनीहरूलाई म फेरि पनि प्रश्न गर्न चाहन्छु, भोलि राष्ट्रिय सङ्कट आउँदा फेरि के सेनापतिले राष्ट्रको अभिभावकत्व ग्रहण गरिदियोस् भन्ने तपाईँहरूको चाहना हो? तपाईँहरूको चाहना हो? यहाँ भएका नागरिक समाजका अगुवा, पत्रकारहरू, बडो आफूलाई अग्रगामी भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूको राष्ट्रपति कहाँ हुनुहुन्थ्यो देशमा राष्ट्रिय सङ्कट पर्दा? र भोलि यो देशमा फेरि राष्ट्रिय सङ्कट आइपर्दाखेरि के फेरि सेनापतिले आएर अभिभावकत्व ग्रहण गरिदियोस् भन्ने तपाईँहरूको चाहना हो? होइन भनेदेखि तपाईँहरू सबैले बुझ्नु पर्यो, नेपालमा अब हामीले एउटा सबै राजनीतिभन्दा माथि देशका सबै जात जाति, भाषा भाषी, धर्म संस्कृतिका मानिसहरूले एउटा एकताको प्रतीक मान्न सक्ने पृथ्वीनारायण शाहको वंशज राज संस्थालाई हामीले पुनर्स्थापित गर्नै पर्छ। र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण राजतन्त्र भनेको होइन, यो कुरा बुझ्नुहोस्। हामीले लोकतन्त्रको फ्रेमवर्कभित्र, डेमोक्रेसीको फ्रेमवर्कभित्र राज संस्थालाई पनि ठाउँ दिनु पर्यो र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पनि ठाउँ दिनु पर्यो।
यो देशमा गल्ती सबैले गरे, राजनीतिक दलहरूले हजारौं गल्ती गरे, राष्ट्र राज्य नै क्षयीकृत हुने गरेर गल्ती गरे, राजाहरूबाट पनि केही गल्तीहरू भयो, जनताबाट पनि गल्ती भए। अब यो गल्ती कोट्याएर मात्र बस्ने हो भनेदेखि हामी त, मैले पापी पुस्ता भन्ने गरेको छु, जुन पुस्ताले आफ्नो बाउबाजे बराजुको त्यो पाप र धर्मको नैतिक अवधारणाले बाँध्न पनि सकेन र त्यसै गरी यो देशको नियम कानुनले पनि हामीलाई बाँध्न सकेन। हामी त्यस्तो पापी पुस्ता हौँ। हामी त यसै गरी भाषण गरौँला, टेलिभिजनमा गएर अन्तर्वार्ता दिउँला, अलिअलि ऊ साथीहरू आए, सबले फोटो सोटो खिचे, दङ्ग परुला। तर त्योभन्दा मुनिको पुस्ताले यो देशमा कसरी बस्छ? जुन पुस्ता बस्नै छोडिसक्यो देशमा, यस्तो किसिमको परिस्थिति सृजना भएको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो एकदम दुखद र अनपेक्षित स्थितिमा यो समय नेपालले पाएको छ। यो जेन्जीका ती भाइ बहिनीहरूको रगत केवल यो नियमित चुनाव होस् भन्नको लागि बगेको होइन। ती जेन्जी भाइ बहिनीको टाउकोमा गोली के नियमित चुनावको लागि भएको हो? त्यो हुँदै होइन। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने यो अनपेक्षित रूपमा प्राप्त समयमा हामीले चुनाव नगरौँ भनेको होइन, चुनाव गरौँ, चुनाव गर्नै पर्छ। हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, अझ उदार प्रजातन्त्रमा विश्वास गर्छौँ हामी। तर त्यो चुनाव हुनुभन्दा अगाडि एकचोटि हामीले नेपालको परम्परागत शक्ति, त्यो भनेको नेपालको धर्म, संस्कृति, सभ्यता, नेपालको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डताको प्रतीकको रूपमा, परम्परागत शक्तिको प्रतीकको रूपमा राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई फेरि हामीले एक ठाउँमा ल्याउन सकेनौँ भने हाम्रो त जीवन यसै गयो गयो। जेन्जी भाइ बहिनी र हामीभन्दा मुनिको पुस्ताको जीवन यो देशमा आएर मञ्चबाट ठुला ठुला भाषण त गर्नुहोला, तर भिजा पाएको दिन यो देश छोडेर जानुहुन्छ अपवाद बाहेक। यस्तो परिस्थितिलाई हामीले बदल्नको लागि यो चुनावभन्दा अगाडि नै म प्रधानमन्त्रीज्यूलाई नै आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीजी, तपाईँ साँच्चीकै नेपालमा एउटा सुशासनको प्रतिमूर्तिको रूपमा चिन्नुहुन्थ्यो। तपाईँले नै धेरैजनासँग संवाद हुँदा भनिसक्नुभयो राज्य संयन्त्र खत्तम रहेछ भनेर भनिसक्नुभयो। अनि त्यो खत्तम राज्य संयन्त्र फागुन 21 गते चुनाव गर्दैमा कसरी ठिक ठाउँमा आउँछ? कसरी ठिक ठाउँमा आउँछ? आउँदैन भने तपाईँहरूले यो ऐतिहासिक मौका पाउनु भएको छ। यो ऐतिहासिक मौकालाई देशको दीर्घकालीन हितलाई ध्यानमा राखेर देशको दीर्घकालीन हित कसरी हुन्छ भनेर राज संस्था सहित प्रजातान्त्रिक शक्तिहरू सहित एक ठाउँमा उहाँहरूलाई लिएर आएर नवीन समझदारी गर्न समन्वयकारी भूमिका खेल्नुहोस्। र त्यति गरेपछि अनि हामीले संविधानमा सुधार हुनु पर्दैन भनेकै छैनौँ। संविधानमा व्यापक सुधार हुनुपर्छ। नेपालको संविधानले त अहिले संवैधानिक निकायहरूमा राजनीतिक भगबान्डा गर्ने कुरालाई सुनिश्चित गरिदिएको छ। त्यसो हुनाले संविधानमा पुरै ओभरहलिङ गरौँ। मोटर अलिअलि बिग्रियो भने सर्भिसिङ गरिन्छ, ज्यादै बिग्रेपछि ओभरहलिङ गर्नुपर्छ। त्यसो हुनाले यो ऐतिहासिक अवसर प्राप्त भएको छ। यो ऐतिहासिक अवसरमा संविधानलाई पनि ओभरहलिङ गरौँ, राज संस्थालाई पुनर्स्थापित गरौँ डेमोक्रेसीको फ्रेमवर्कभित्र र अगाडि बढौँ। त्यसले मात्रै देशको दीर्घकालीन हित गर्छ। र यही सिलसिलामा म छिमेकीहरू र अन्तर्राष्ट्रिय समुदायलाई पनि भन्न चाहन्छु, हेर्नुहोस्, नेपाल अब जुन किसिमको भूराजनीतिक संवेदनशीलतामा परेको छ, नेपालमा माओवादी द्वन्द्व हुँदा त त्यसले भारतका केही छेउछाउका प्रदेशहरूलाई मात्रै छोयो। अब नेपाल द्वन्द्वमा फस्यो भने जसरी युक्रेनको द्वन्द्वमा बाह्य देशहरू सबै खिचिएका छन्, जसरी बर्माको द्वन्द्वमा खिचिएका छन्, जसरी सिरियाको द्वन्द्वमा बाहिरी देशहरू खिचिएका छन्, संसारका कुनै त्यस्तो द्वन्द्व छैन होला जहाँ भूराजनीतिको छाया नपरेको होस्। र नेपाल भूराजनीतिको खेल मैदान बन्यो भने यो नेपालको लागि मात्रै होइन, अब हाम्रा छिमेकी देशहरूको लागि पनि हानिकारक हुन्छ। त्यसो हुनाले मैले भन्ने गरेको छु, अब छिमेकी देशहरूले पनि यहाँ फेरि छिमेकी देशको कुरा गरेको, ए छिमेकी देश गुहार्यो भन्छन्, त्यस्ता गुहार्ने सुहार्ने भनेको होइन। तर कुनै पनि देश हाम्रो जस्तो कमजोर देशमा जब हामी पूर्णतया ओभरहलिङ र व्यवस्था परिवर्तनको कुरा गरिराखेका हुन्छौँ, अन्तर्राष्ट्रिय समुदाय र छिमेकीहरूको पनि सहयोग समर्थन को आवश्यकता पर्छ, उनीहरूको सद्भावको आवश्यकता पर्छ। त्यो सद्भाव भनेको के हो भने पहिला पनि टु पिलर पोलिसी थियो नेपालका हकमा, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, दुई खम्बे नीति भनिन्थ्यो। अब यो देशको र यो सम्पूर्ण क्षेत्रको हित गर्ने हो भने सबैजना अन्तर्राष्ट्रिय समुदाय छिमेकीहरूले सबैले बुझ्नु पर्यो, नेपालमा फेरि टु पिलर सिस्टमलाई पुनर्स्थापित गर्नै पर्छ। त्यति भयो भने मात्रै यो देशको र यो छिमेकी सम्पूर्ण क्षेत्रको र यहाँका नेपालीहरूको सबैको हित हुन्छ। अन्यथा हामी यसै गरी भाषण गर्छौँ, यसै गरी गएर टेलिभिजन दिन्छौँ, हाम्रो पापी पुस्ताले यसै गरी जिन्दगी बिताउँछ, दुःख पाउने चाहिँ हामीभन्दा मुनिको पुस्ता हो। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।